अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मौजुदा मन्त्रीमण्डलमा 4 जना मन्त्री थप गर्नुभएको छ। कार्की नेतृत्वको सरकारमा पूर्व न्यायाधीश अनिल सिन्हा, प्रविधिको क्षेत्रमा काम गरिरहेका महावीर पुन, कृषि विज्ञ मदन परियार र सञ्चारकर्मी पृष्ठभूमिका जगदीश खरेल मन्त्री बन्नुभएको छ। सिन्हालाई 3वटा मन्त्रालयको जिम्मेवारी दिएको छ। उहाँले उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी लिनुभएको हो। पुन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ। कृषि विज्ञ परियार कृषि तथा पशुपन्छी विकास मन्त्रीको जिम्मेवारीमा पुग्नु भएको छ। सञ्चारकर्मी खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री बन्नुभएको हो। यसैबीच अर्थमन्त्री रामेश्वर खनाललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी समेत दिइएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले सम्हाल्नु भएको कानून मन्त्रालयको जिम्मेवारी नयाँ मन्त्री अनिल सिन्हालाई दिइएको छ। मन्त्री कुलमान घिसिङको जिम्मेवारी भने यथावत छ। उहाँले ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। दोस्रो पटक विस्तार गरिए पनि मन्त्रीमण्डलले भने अझै पूर्णता पाएको छैन। प्रधानमन्त्री सुशीला कार्कीले 9वटा मन्त्रालयको जिम्मेवारी लिनुभएको छ।
यसैबीच नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि कार्यभार सम्हाल्नु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हाले जेनजी पुस्ताको माग अनुसार सुशासन बहालीलाई प्राथमिकता दिने बताउनु भएको छ। पदभार ग्रहण गरेपछि मन्त्री सिन्हाले नयाँ पुस्ताको माग सम्बोधन गरिने बताउनुभयो।
देशमा भइराखेको सुशासनको अभावहरू, त्यसपछि अपर्च्युनिटिजहरू, उहाँहरूले भोग्नु परेका चुनौतीहरू र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले एउटा चाहिँ देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। सबैभन्दा प्रथम म उहाँप्रति श्रद्धाञ्जली दिन्छु। उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ खेर जाँदैन भन्ने मैले विश्वास।
शिक्षा मन्त्री पुनले विज्ञहरूको सुझाव अनुसार काम अघि बढाउने बताउनु भएको छ। किताब बेच्दै हिँडेका बेला अपरझट मन्त्री भएको उहाँको भनाइ थियो। विज्ञहरूको सुझावका आधारमा काम गर्ने मन्त्री पुनले उल्लेख गर्नुभयो।
अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने हुन्छ।
यसैबीच कृषि मन्त्री मदन परियारले किसानको समस्या समाधानका लागि केन्द्रित हुने बताउनु भएको छ। मन्त्री परियारले मलको समस्या हटाउन पहल गर्ने बताउनुभयो।
बिल्कुल पहल हुन्छ, किनभने यो अत्यन्त आवश्यक कुरा हो। मल नभएर चाहिँ उत्पादन बढाउन सकिँदैन कृषिको अहिले जहाँ पनि। तर अब मैले यो विषयमा अलिक अझ अध्ययन गर्न जरुरी छ कि आखिर भएको के रहेछ, किन यो मल चाहिँ समयमा उपलब्ध हुन सक्दैन, किन पटक पटक चाहिँ यति टन यति हन्ड्रेड्स एन्ड टन्स अफको मल चाहिँ आइरहेछ, आज भोलि यो जान्छ भन्ने किसिमको जुन पत्र पत्रिकामा आइरहन्थ्यो त्यो किन भएन भन्ने कुरा चाहिँ त्यो अब मैले हेर्नुपर्छ र त्यसमा चाहिँ के कमी कमजोरीहरू भएको छ त्यसलाई हटाउने प्रयास गर्छु।
यस्तै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी 5 महिनाभित्र मुख्य 10 सहरका सार्वजनिक स्थलहरूमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने पहिलो निर्णय गर्नुभएको छ। पदभार सम्हालेपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै मन्त्री खरेलले भन्नुभयो,
काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ। काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानीहरू जुन छन्, 7वटा प्रदेशका राजधानी र अन्य केही महत्त्वपूर्ण 10वटा सहरमा 5 महिनाभित्र ती 10वटा सहरका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस हुनेछ।
मन्त्रीका रूपमा शासन गर्न नभई सहयोग गर्नका लागि आफू मन्त्रालयमा आएको मन्त्री खरेलले बताउनुभयो।